नमस्कार यहाँहरू सबैमा। आज म यहाँहरूलाई पाठ्यपुस्तक र बहुपाठ्यपुस्तक बीचमा केही फरक बताउन गइरहेको छु। विद्यालय वा विश्वविद्यालयको पाठ्यक्रम अनुसार सरकारले स्वीकृत वा सिफारिस गरेको मुख्य पुस्तकहरू नै पाठ्यपुस्तकहरू हुन् भने मुख्य पाठ्यपुस्तकहरूलाई सहयोग पुर्याउने थप जानकारी, अभ्यास वा व्याख्या दिने पुस्तकहरू चाहिँ बहुपाठ्यपुस्तकहरू हुन्। पाठ्यपुस्तकको उद्देश्य भनेको पाठ्यक्रमका सबै विषयवस्तुहरू सिकाउन प्रयोग हुने भन्ने हुन्छ भने बहुपाठ्यपुस्तकको उद्देश्य चाहिँ पाठ्यपुस्तकको विषयलाई अझ स्पष्ट, फराकिलो, व्यावहारिक बनाउनलाई मद्दत गर्ने भन्ने हुन्छ। पाठ्यपुस्तकको प्रयोग अनिवार्य रूपमा प्रयोग गरिन्छ र यसको प्रकाशन चाहिँ वास्तवमा सरकारी निकायहरू जस्तै पाठ्यक्रम विकास केन्द्र अथवा मान्यता प्राप्त प्रकाशक गृहहरूबाट हुने गर्छ भने बहुपाठ्यपुस्तकको प्रयोग वैकल्पिक रूपमा वा समर्थनका लागि प्रयोग गरिन्छ। प्रकाश निजी प्रकाशन गृह तथा विज्ञद्वारा तयार गरी प्रकाशन गरिन्छ। पाठ्यपुस्तकको उदाहरणमा जस्तै कक्षा 8, कक्षा 9 अथवा कक्षा 7 मा पढाइ हुने गणित, विज्ञान, नेपाली आदि विषयका सरकारी स्वीकृत प्राप्त पुस्तकहरू चाहिँ पाठ्यपुस्तकहरू हुन् भने बहुपाठ्यपुस्तक चाहिँ अभ्यास पुस्तिका अथवा प्रश्नोत्तर सङ्ग्रह, विज्ञान प्रयोगशाला पुस्तिका अर्थात् विभिन्न राइटरले लेखेका पुस्तकहरू चाहिँ बहुपाठ्यपुस्तकको रूपमा तिनीहरूलाई प्रयोग गर्न सकिन्छ अथवा प्रयोग गरिएको हुन्छ। यसरी पाठ्यपुस्तक र बहुपाठ्यपुस्तक बीच फरक रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। सुनिदिनु भएकोमा धन्यवाद। हवस् त, नमस्ते।